यात्रा जारी छ। सुनिल भाइले उकालोमा ठेल्दैछ। चट्टसँग यो उकालो चढेपछि अब हाम्रो डेस्टिनेसन यो। चट्टसँग माथि तिनजनाले साइकल यहाँ राख्यो चट्टसँगले।
आज नयाँ ठाउँमा आएको। यो भोटेहरूको उनीहरूको यो गाम खेती होला। यस्तो छ, साह्रै विशाल ठुलो छ क्या। हामी चाहिँ बाटो खोज्दा खोज्दा यहाँबाट आएको, भरे यहाँ जान दिन्छ कि दिँदैन। नसोचेको रमाइलो हुने भयो।
हाम्रो खेतको माथि यस्तो डाँडा जति चाहिँ भुँडी पलाएर सकिएछ।
त्यो माथिकोमा माथि कम्पनी पर चाहिँ हाम्रो कम्पनी छेउको डाँडा है, दुईवटा डाँडा।
नेपालमा नि हुन्छ र यो फल?
यात्रा निरन्तर छ, हाम्रो उकालो जाने क्रम जारी छ। साइकल यहाँ जानु नसकेर हामी चाहिँ हिँडेर जाँदैछौँ। दाजुले भिडियो एकदम राम्रो गरिरहनु भएको छ। यो गामको फल चाहिँ यस्तो हुन्छ, यो भर्खर फल्दैछ। अब पाइपलाइन रहेछ।
सबै मिल्ने। यो चाहिँ पछि एकदमै यत्रो रातो ठुलो ठुलो हुन्छ, अहिले चाहिँ अब सानो।
अन्त यहाँ त
यो सबै फुल यताउता टिप्ने गर्छ।
हामी चाहिँ टपमा आइपुगेर अब फर्किने बेला भइसकेको छ, किनभने यहाँ अलिकति बस्ने ठाउँ छैन रहेछ ठाउँ, अनि त्यही भएर अब फर्किँदैछौँ। हाम्रो बडवाइजर। बहुत रमाइला रमाइला छन्। ए, यो त नसोचेको के। हँ? जुस भनेर? डाँडा पुगेर अब हामी झर्दै गरेको ओह्रालो। अब चाहिँ हामी यो बाटो साइकल यहीँ राखेर गएको थियौँ। हाम्रो बाइसाइकल। यो चाहिँ लास्टै ओह्रालो छ यहाँ चाहिँ। उफ, त्यो तल भाइले चाहिँ त्यहाँ पुरा यो अघि आएको उकालो यही हो। अब यो उकालो ओह्रालो जानुपर्ने छ है त।
र सुनिल ओह्रालोमा साइकल खिसिरहेर जाँदैछ।
हाम्रो लामा दाइ चाहिँ आउँदैछ अब यो ओह्रालोमा साइकल। यो चाहिँ धेरै ओह्रालो छ कि। अँ, ब्रेक छोड्यो भने चाहिँ तेर्सो पट्टै हालिहाल्ने। यस्तो ठाउँबाट हामी झरेकै स्वाट्टै यता तल। दादाले फुल टिपेर ल्यायो, अब प्रपोज गर्न जाँदै गरेको। फुल राम्रो काँडा भए पनि, माया मिठो टाढाको भए पनि।